गाउँपालिकालाई अङ्ग्रेजीमा रुरल म्युनिसिपालिटी भनिन्छ। नगरपालिकालाई अङ्ग्रेजीमा म्युनिसिपालिटी भनिन्छ। उपमहानगरपालिकालाई सब मेट्रोपोलिटन सिटी भनिन्छ। महानगरपालिकालाई मेट्रोपोलिटन सिटी भनिन्छ। प्रदेश सरकारलाई प्रोभिन्सियल गभर्नमेन्ट भनिन्छ। संघीय सरकारलाई फेडरल गभर्नमेन्ट भनिन्छ। जिल्ला समन्वय समितिलाई डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भनिन्छ। ओडा कार्यालयलाई वार्ड अफिस भनिन्छ। नगर कार्यपालिकाको कार्यालयलाई अफिस अफ म्युनिसिपल एक्जिक्युटिभ भनिन्छ। गाउँ कार्यपालिकाको कार्यालयलाई Office of Rural Municipal Executive भनिन्छ। मुख्यमन्त्री कार्यालयलाई Office of the Chief Minister भनिन्छ। प्रधानमन्त्री कार्यालयलाई Office of the Prime Minister भनिन्छ। राष्ट्रपति कार्यालयलाई अफिस अफ the president भनिन्छ। संसद सचिवालयलाई पार्लियामेन्टरी सेक्रेटेरिएट भनिन्छ। संसद सचिवालयलाई पार्लियामेन्टरी सेक्रेटेरिएट भनिन्छ। जिल्ला प्रशासन कार्यालयलाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस भनिन्छ। आर्थिक मामिला तथा योजना शाखालाई Financial Affairs and Planning Section भनिन्छ। शिक्षा शाखालाई एजुकेसन सेक्सन भनिन्छ। स्वास्थ्य शाखालाई हेल्थ सेक्सन भनिन्छ। प्राविधिक शाखालाई टेक्निकल सेक्सन भनिन्छ। अब तपाईँ भन्नुहोस्, काठमाडौँका मेयर को हुन्? कमेन्ट गर्नुहोला।